सातौं सारथी सम्मान दिवस पालन गरियो। मुख्यमन्त्रीद्वारा चालकहरूका लागि चिकित्सा बीमाको घोषणा। नमस्कार, म हुँ एरन सुखराज राई। तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। राजधानीको मनन केन्द्रमा आज सातौं सारथी सम्मान दिवस मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा सम्पन्न गरियो। कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्णकुमारी राई, सिक्किम विधानसभा अध्यक्ष एमएन शेर्पा र उपाध्यक्ष राजकुमारी थापा, मन्त्रीगण, विधायकगण, सल्लाहकारगण, अध्यक्षगण, ओएसडी तथा राज्यका 6वटै जिल्लाबाट आएका चालक प्रतिनिधिहरू सहभागी थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले सारथी सम्मान दिवसको सबै सारथीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरे। उनले 2019मा एसकेएम सरकार गठनमा चालक सारथीहरूको ठूलो योगदान, सहयोग र आशीर्वाद रहेको बताए। एसकेएम सरकारमा आउन साथ सारथीहरूको निम्ति एउटा छुट्टै कार्यक्रम हुनुपर्छ भनेर 27 जुलाईमा सारथी सम्मान दिवसको रूपमा पालन गर्न थालिएको उनले अवगत गराए। मुख्यमन्त्रीले यदि चालक सारथीहरू नभए राज्यको कामकाज सबै ठप्प हुनेछ भन्दै सरकारको पक्षबाट सम्मान जनाउन आफू मनभित्रैबाट कार्यक्रममा उपस्थित बनेको अवगत गराए। उनले राज्य र देशको विकासमा चालक सारथीहरूको ठूलो भूमिका र योगदान रहेको बताउँदै कार्यक्रममा अधिकारीहरूको न्यून उपस्थितिप्रति दुःख व्यक्त गरे। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा 2019 भन्दा अघि र आजको स्थितिको मूल्याङ्कन गर्न आह्वान गर्दै चालकहरूले सारथी आइडल जस्ता कार्यक्रमहरूमा पनि प्रतिभा प्रस्तुत गरेर आफ्नो प्रतिभाको परिचय दिएको उल्लेख गरे। उनले 21औं शताब्दीमा जाँगर र सिप हुनेहरू कसैले पनि दुःख पाउने छैन भन्दै चालकहरूको सिपको सराहना गरे। उनले चालक कल्याण बोर्ड मार्फत चालकका परिवारलाई विभिन्न सहुलियतहरू उपलब्ध गराउँदै आइरहेको जानकारी गराए। चालकका छोराछोरीहरूले आज उच्च पदहरूमा नियुक्ति पाएको उल्लेख गर्दै चालक कल्याण बोर्डको निम्ति हरेक वर्ष 1 करोड रुपियाँ धनराशि आवंटन गरिएको जानकारी गराए। मुख्यमन्त्रीले चालकहरूका निम्ति 300वटा घरहरू निर्माण गर्ने कार्य चाँडै सुरु गरिने घोषणा गरे। उनले वाहन पार्किङको समस्याको उल्लेख गर्दै गान्तोकको वेस्ट पोइन्ट मलमा पश्चिम र दक्षिण सिक्किमको ट्याक्सी स्ट्यान्ड पुनः सुरु गरिने जानकारी गराए। उनले राज्यका सबै जिल्लाहरूमा पार्किङ पूर्वाधारहरू निर्माण भइरहेको पनि अवगत गराए। उनले चालकहरूका परिवारहरूलाई मेडिकल बीमा सुविधा उपलब्ध गराइने बताउँदै अब उसो एआई चेकिङबाट चालकहरूले कुनै समस्याहरू भोग्नु नपर्ने पनि भरोसा दिलाए। मुख्यमन्त्रीले अब उसो प्रत्येक वर्ष 10 अगस्तको दिन आमा सम्मान दिवस पालन गरिने घोषणा गरे, जसमा 32,000 आमाहरूलाई पहिलो किस्ताको रूपमा 20-20 हजार रुपियाँ सहयोग स्वरूप प्रदान गरिनेछ। कार्यक्रमलाई विधायक तथा चालक मोर्चाका उपाध्यक्ष प्रभारी सञ्जित खरेल र यातायात विभागका सल्लाहकार तथा विधायक मदन सेन्चुरीले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा उत्कृष्ट सारथी पुरस्कारद्वारा 6वटै जिल्लाबाट दुई दुई जना गरी कुल 12 जना चालकलाई एक एकवटा वाहन प्रदान गरी सम्मानित गरियो। यसैगरी सडक दुर्घटनामा पीडित चालक परिवारलाई पनि 5 लाख रुपियाँको अनुग्रह राशि प्रदान गरियो। कार्यक्रममा मुख्यमन्त्रीलाई यातायात विभाग, राज्य चालक प्रकोष्ठ र सारथी कल्याण बोर्डद्वारा अभिनन्दन जनाइएको थियो। यसैगरी 400 भन्दा अधिक लाभार्थीहरूलाई मुख्यमन्त्री विवेकाधीन कोष मार्फत सहयोग राशिको चेक हस्तान्तरण गरियो। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।